50को दशकमा उद्यमी हिरा मोक्तानले विस्तार गरेको एउटा गार्मेन्ट उद्योग, जुन उद्योग कसरी छोटो समयमै युरोपका निजी लेभलहरूमा गुणस्तरीय कपडा निर्यात गर्ने नेपाली गार्मेन्ट उद्योग मध्येकै सबैभन्दा ठुलो उद्योग बन्यो। अनि फेरि हिरालाई त्यस्तो के आपत आइपर्यो जसले गर्दा उनी 500 जनालाई रोजगारी दिइरहेको उद्योगको सटर एकाएक बन्द गर्ने अवस्थामा पुगे। नेपालबाट करिब विस्थापित भएर हिराले माल्टा, साइप्रस, भियतनाम, दुबईसम्म पुर्याएको त्यो उद्योग फेरि नेपाल नै कसरी फर्कियो अनि आज लोगो फेसन ब्रान्डका रूपमा युवा पुस्ताको फेसनको हिस्सासँग कसरी जोडिन पुग्यो? नेपालमैको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी देखाउँदैछौँ एउटा नेपाली गार्मेन्ट उद्योगको प्रेरणादायी कथा। करिब 3 दशक अघि नेपालमा गार्मेन्ट उद्योग मौलाएको देखेर हौसिएका हिरा मोक्तानले नेपालमै केही गर्ने सोचले सन् 1998मा भक्तपुरमा गार्मेन्ट उद्योग सुरु गरेका थिए। सुरुवाती चरणमा उनले उद्योगबाट अप्रत्याशित सफलता पनि हात पारे। 2 वर्षभित्रै उनले उत्पादन गरेका कपडा युरोपदेखि अस्ट्रेलियासम्म फैलिएर उद्योग देशकै ठुलो तयारी पोसाक उत्पादक कम्पनी समेत बन्यो। दुर्भाग्यवश सन् 2004मा देशभित्र फस्टाउँदै गरेका अधिकांश गार्मेन्ट उद्योग धराशायी बन्दै गर्दा मोक्तानले पनि उद्योगको सटर बन्द गर्नु पर्यो। तर उनले त्यसबेला बन्द गरेको उद्योगको सटर आज पुनः खुलेको मात्र छैन, लोगो फेसन ब्रान्डका रूपमा युवा पुस्तामाझ निकै लोकप्रिय समेत बनिरहेको छ। आखिर बन्द भइसकेको एउटा उद्योगको सटर पुनः कसरी खुल्यो अनि समाप्तिको सङ्घारबाट उठेर कसरी लोगो फेसन नेपाली युवामाझ लोकप्रिय ब्रान्ड बन्यो, हेरौँ यो रिपोर्ट।
30 वर्ष अघि कपडा उत्पादनमा नेपाल आत्मनिर्भर मात्र थिएन, अरबौं मूल्य बराबरका कपडा र तयारी पोसाक निर्यात समेत गर्दथ्यो। त्यो बेला नेपालमा 1500को हाराहारीमा गार्मेन्ट उद्योग सञ्चालनमा थिए। हजारौंले रोजगारी पाएका थिए। यसबाट देशको अर्थतन्त्रलाई ठूलो टेवा मिलेको थियो। त्यसबेला गार्मेन्ट उद्योग मौलाएको देखेर हिरा मोक्तान पनि हौसिए। आफ्नै देशमा केही गर्ने सोचेर सन् 1998मा उनले तयारी कपडा उत्पादन गर्ने लक्ष्यका साथ भक्तपुरमा गार्मेन्ट उद्योग सुरु गरे।
त्यो बेलाको टाइम चाहिँ one of the best time थियो फर गार्मेन्ट बिजनेसेस, किनभने त्यो बेलामा धेरै गार्मेन्ट सेक्टरहरू पनि थियो, गार्मेन्ट इन्डस्ट्रीहरू एकदमै बुम भइरहेको थियो। गभर्मेन्टको त्यही अनुसारको सपोर्ट, बाहिरको अब म्यानुफ्याक्चरिङ, हाम्रो नेपाललाई पनि म्यानुफ्याक्चरिङ डेस्टिनेसन हो है भन्ने हिसाबमा उयो रिकगनाइज्ड इन that way होइन। सो त्यो हिसाबमा चाहिँ एक खालको सजिलो त थियो डेफिनेटली, तर त्यो भन्दैमा त्यो बेलाको हरेक सिचुएसनमा केही न केही च्यालेन्जेस डिफिकल्टिज हुन्छ नै, सबै कुरा स्मुथ सेलिङ त हुँदैन होइन। सो त्यो बेलामा पनि डेफिनेटली अब इम्प्लोइहरूको डिफिकल्टिज, क्वालिटी रिटेन्सनको प्रब्लमहरू पनि डेफिनेटली थियो, अब युनियनको प्रब्लमहरू भइ नै हाल्यो होइन। सो त्यसले गर्दाखेरि आफ्नै च्यालेन्जेस, त्यो सँगसँगै अब अरू कन्ट्रिजहरूको प्रोडक्सनसँग कम्पिट गर्नलाई price is one of the major factor. So प्राइसको हिसाबमा कम्पिट गर्नलाई जुन ल्यान्डलक कन्ट्री छौँ हामी, सो लजिस्टिक्सको कस्ट मिनिमाइज कसरी गर्ने भन्ने कुराहरूमा त्यो कस्ट फ्याक्टरहरू भित्रको इन्टरनल अपरेसनल म्यानेजमेन्टहरू त्यो हिसाबमा चाहिँ अलिकति च्यालेन्जिङ नै थियो। तर अब डेफिनेटली बिजनेसको ग्रोथ पोटेन्सियल एउटा मार्केट डिमान्ड हुने बित्तिकै त्यसलाई म्यानेज गर्न त सकि नै हालिन्छ।
त्यो बेला नेपाली गार्मेन्टमा उत्पादित तयारी कपडा विश्व बजारमा पुग्थे। त्यसैले पनि उनले उद्योग सञ्चालन गर्न थालेको पहिलो वर्ष नै सोचेभन्दा धेरै सफलता हात पारे। उनको उद्योगमा उत्पादित तयारी पोसाक निकै छोटो समयमै युरोप, अस्ट्रेलियासम्म फैलियो। उनको उद्योग देशकै ठूलो तयारी पोसाक उत्पादक कम्पनी बन्यो। उनको उद्योगमा 500 जना कर्मचारीलाई कपडा उत्पादनको काम गर्न भ्याइ नभ्याइ हुन्थ्यो। उनको कम्पनीले खास गरी युरोपमा निजी क्षेत्रलाई गार्मेन्ट उत्पादन निर्यात गर्थ्यो। मोक्तानको व्यावसायिक उचाइ चुलिँदै गरेका बेला देशको गार्मेन्ट क्षेत्रमा सङ्कटको बादल मडारिन थाल्यो। सन् 2004 पछि निर्यात कोटा व्यवस्थाको अन्त्य अर्थात् मल्टिफाइबर एग्रिमेन्ट MFA को विघटनसँगै आन्तरिक रूपमा तत्कालीन द्वन्द्वरत माओवादी तथा गार्मेन्ट उद्योगका मजदुरमा परेको प्रभाव र गतिविधिका कारण सिर्जित असहज परिस्थितिले गर्दा नेपालमा तयारी पोसाक उद्योग धराशायी बन्न थाल्यो। हिरा मोक्तानको उद्योग पनि यसबाट अछुतो रहने कुरै भएन।
त्यो बेला चाहिँ यस्तो छ, अब हामी चाहिँ मोर प्राइभेट लेभल म्यानुफ्याक्चरिङ गर्थ्यौँ। त्यो भन्नाले चाहिँ हजुरको हाम्रो आफ्नै ब्रान्ड चाहिँ थिएन कि, सो हामीले म्यानुफ्याक्चरिङ सर्भिसेस उहाँहरूलाई प्रोभाइड गरिदिने। सो XYZ ब्रान्डहरू, फर इक्जाम्पल अब कुनै नामै लिनु पर्दाखेरि युनाइटेड कलर्स अफ बेनेटन होइन, त्यसपछि फुसल भन्ने ब्रान्ड थियो, ओपुस, एस ओलिभर, सो भने चाहिँ यो युरोपियन ब्रान्डहरू हो कि। सो उहाँहरूको ब्रान्डलाई चाहिँ हामीले प्रोडक्सनको पार्ट चाहिँ हामीले हेरिदिन्थ्यौँ। त्यो बेला तपाईँको 500+ इम्प्लोइज थियो। एक्सपोर्टको top exporter award Nepal German chamber of कमर्सकोबाट exporter award, यो भक्तपुर चेम्बरबाट अवार्ड, सो टप एक्सपोर्टर अवार्डहरू थुप्रो पायो। त्यो बेला पनि धेरै गार्मेन्ट कम्पनीज, इन्डस्ट्रिजहरू, फ्याक्ट्रिजहरू थियो त्यो बेला। सो सबैले इन अ वे आफ्नै हिसाबले राम्रै गरिरहेको थियो कि त्यो बेला। बिस्तारै बिस्तारै अब त्यो सिचुएसन, अब युनियनको इस्युज, कोटाको जो लिमिटेसन्स होइन, त्यसले गर्दाखेरि अब प्लस कति मिसयुजहरू पनि भयो त्यो बेला। अब गार्मेन्ट बुमिङ, जे कुरा राम्रो हुँदाखेरि पनि केही कुरा नराम्रो उब्जिन्छ, सो नराम्रोको बिचमा पनि राम्रो उब्जिन्छ, केही न केही हुन्छ भने जस्तै त्यो बेला अब राम्रो इन्डस्ट्री एकदम ग्रोइङ स्टेजमा थियो। त्यो बेला पनि तपाईँको अब फ्याक्चुअल बेसमा त मलाई अब त्यति डिटेलमा हो कि होइन थाहा छैन, तर कतै कतै सुन्दाखेरि चाहिँ अब तपाईँको त्यो बेला इन्डियामा प्रोडक्सन भएर नेपालमा अब कोटा सिस्टम थियो, नेपालबाट ड्युटी फ्री एक्सेसहरूदेखि लिएर धेरै फेसिलिटिजहरू थियो। त्यो भएर इन्डियामा प्रोडक्सन गरेर सो नेपालमा ल्याएर त्यो लेबल मात्रै लगाउने काम पनि हुन्थ्यो अरे कि हजुरको। त्यो भनेको त प्रोडक्सन र जब क्रिएसन त हाम्रो देशमा भएन, अरू ठाउँमा भयो, इकोनोमीले त अर्को देशलाई कन्ट्रिब्युट भयो। सो हाम्रो देशलाई चाहिँ एउटा मिडियम मात्रै युज गरेर पनि धेरै गऱ्यो भन्ने चाहिँ सुन्छु म, तर I don't know त्यो अब हो कि होइन, फ्याक्ट चेक गर्नै बाँकी छ। सो त्यस्तो त्यस्तो कुराहरूले गर्दा पनि अब त्यो बेला च्यालेन्जेस अरू इस्टाब्लिस कम्पनीहरूलाई त्यस्तो च्यालेन्जेसहरू पनि थियो।
बिग्रँदो राजनीति, आन्तरिक द्वन्द्व, अन्तर्राष्ट्रिय व्यापार कूटनीति, मल्टिफाइबर सम्झौता अन्तर्गतको कोटा समाप्ति, ट्रेड युनियनको दबदबा, भारतीय लगानीकर्ताहरूले मात्र फाइदा लिइरहेको भन्ने भ्रमपूर्ण भाष्य र राज्यको बेवास्ताले फस्टाउँदै गरेका अधिकांश गार्मेन्ट उद्योग धराशायी बन्दै गर्दा मोक्तान सामु पनि उद्योगको सटर बन्द गर्नुको विकल्प देखिएन। तर उनी सजिलै हार्नेवाला थिएनन्।
इन्टरनल अब जुन नेपालमा युनियनको प्रब्लम एकदमै पिकमा थियो त्यो बेला, त्यो सँगसँगै हजुरको अब यो हाम्रो पोलिटिकल इन्सर्जेन्सीको टाइम, माओइस्टको रिभोल्युसनको टाइममा पनि धेरै इम्प्याक्ट गरेको। सो त्यसले गर्दा पनि हामीले चाहिँ चाहेर होइन कि नचाहि नचाहि पनि हाम्रो रनिङ सक्सेसफुल कम्पनीलाई यहाँको लाइक बाध्यतावश सटडाउन गर्नु पऱ्यो र यहाँको फ्याक्ट्री चाहिँ हामीले यहाँको टिमलाई, नेपाली टिमहरूलाई पनि लगेर हामीले दुबईमा फ्याक्ट्री सेटअप गरेर जब त्यहाँ पनि क्रिएट गर्ने चाहिँ कन्टिन्यू नै भयो। सो बेसिकली हाम्रो इन्टरनल पोलिटिकल युनियन इस्युज नै main one of the reasons हो। यहाँ हाम्रो केसमा चाहिँ फ्याक्ट्रीको त्यो जुन डिक्लाइनिङ भनौँ, त्यसलाई अब टेम्पोररीली क्लोज सटडाउन गर्नुपर्नेको रिजन चाहिँ त्यो थियो। अब त्यो सँगसँगै अरू फ्याक्ट्रिजहरूको केसमा चाहिँ I think यो अमेरिकाको कोटा नेपालबाट सर्टेन इम्पोर्ट गर्नुपर्ने, सर्टेन एक्सपोर्टको लागि प्रिभिलेज फेसिलिटिज पाएको थियो। सो त्यसको पनि एक्सपायरी भएको रिजन पनि वान अफ the इन्डस्ट्रीको डाउनफल हो। तर हाम्रो केसमा चाहिँ त्यो मेनली त युरोपमा हाम्रो एक्सपोर्ट हुन्थ्यो, सो त्यो कोटा भन्दा पनि हाम्रो चाहिँ यो इन्टरनल फ्याक्टर्सहरूले गर्दा नै डिक्लाइनिङ र कम्पनीको डिफिकल्टिज, सटडाउनको फोर्सफुल सिचुएसन आएको त्यो सिचुएसनले गर्दा हो।
देशभित्र व्यवसाय गर्ने अनुकूल वातावरण नभएपछि उनी युएईलाई केन्द्र बनाएर नेपालमै गर्दै आएको कामलाई निरन्तरता दिने निर्णयमा पुगे। त्यसैबेला हिरा मोक्तानका भाइ सोनाम उच्च शिक्षाका लागि जर्मनी उडे। उनी जर्मनी जानु अघि नै अध्ययन सकेपछि स्वदेश फर्किने सोचमा थिए। जर्मनीमा उनले त्यहाँको विकास, औद्योगिक अवस्था, उत्पादन देखे अनि अझ धेरै उद्यमशीलताबारे बुझे। अध्ययन पुरा गरेसँगै सोनाम सन् 2014मा स्वदेश फर्किए। त्यसपछि दाईले 10 वर्षअघि बन्द गरेको उद्योगको सटर पुनः उघार्ने साहस गरे।
त्यो दाइले हेर्नु थियो, I was still young. मैले त एक्टिभली इन्भल्भ हुन थालेको म 2015मा उता मेरो ब्याचलर्स पढाइ सकेर अनि ठ्याक्कै यहाँको रिस्टार्ट गर्ने टाइममा सो I came back. अनि त्यो बेला चाहिँ दाइले पनि उता दुबईमा प्रोडक्सनहरू हाम्रो रनिङमै थियो, अनि यहाँको चिजलाई केही गरौँ भन्ने हिसाबमा मेरो पनि पहिला पढ्नु जानु अगाडि पनि नेपालमै केही गर्नुपर्छ भन्ने नै माइन्डसेट थियो। विदेशमा गएर एक्सपिरियन्स लिनुपर्छ, पढ्नुपर्छ, तर at the end of the day आफ्नै देशमा गर्नुपर्छ भन्ने नै माइन्डसेट थियो। सो त्यो अलाइन भयो। सो दाइ पनि नेपालमै फर्किने कुरा भयो अनि हामी सँगै फिर्ता आएर अनि यहाँको फ्याक्ट्रीलाई रिस्टार्ट गरेर अनि बिस्तारै बिस्तारै मार्केट रिसर्च गर्दै एनालाइज गर्दै के गर्दा ठिक हुन्छ भनेर बुझ्दै गर्दै अनि आज यहाँसम्म आइपुगेका छौँ।
पारिवारिक व्यवसाय बिउताउन कम्मर कसेका सोनामले पहिलो चरणमा स्वदेशी बजारलाई लक्षित गर्दै लोगो फेसन नामबाट तयारी पोसाक उत्पादन थाले। यसरी एक दशकपछि भक्तपुरको गार्मेन्ट उद्योग फेरि पुरानो लयमा फर्किन थाल्यो।
स्टार्टिङ फेजमा हामीले एज अ म्यानुफ्याक्चरर मात्रै थियो, रिटेलतिर लाग्यो। सो त्यो गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीसँग 4वटा स्टोर छ, रिटेल स्टोर आफ्नै लोगो ब्रान्ड भनेर। सो त्यो बाहेक चाहिँ हामीले रिसेन्टली चाहिँ अब एज अ म्यानुफ्याक्चरर चाहिँ लङ टर्म सस्टेनेबिलिटीको लागि आफ्नै ब्रान्ड सँगसँगै प्यारलली अरूको प्रोडक्सन पनि रिक्वायरमेन्ट बेसिस कर्पोरेट अर्डर्सहरूदेखि लिएर एक्सपोर्टको अलिअलि, सो त्यसमै हामी फोकस छौँ अहिले।
युवा अवस्थामै नेपाली ब्रान्डसँगै गुणस्तरीय उत्पादन, त्यो पनि सुलभ मूल्यमा उपलब्ध गराउने मुख्य लक्ष्यका साथ उद्यममा हाम फालेका सोनामले सुरुवाती चरणमा नेपाली ग्राहकको चाहना, बजारको स्वरूप र मागसँगै नीतिगत अवस्थाका आयामहरू नबुझेकै कारण अनेकन हन्डर र झमेला खेप्नु पर्यो।
नेपालको प्रोडक्सन भन्ने बित्तिकै मान्छेको साइकोलोजीमा मान्छेहरूले के बुझ्नुहुन्छ भने नेपालमै आफ्नै देशमा बनेको प्रोडक्ट सस्तो हुनुपर्छ भन्ने बुझ्छ। एक हिसाबमा उहाँहरू राइट हो, तर डिप इनसाइड हामीले हाम्रो क्लोदिङ इन्डस्ट्री, म्यानुफ्याक्चरिङ इन्डस्ट्री हेऱ्यो भने तपाईँको यहाँको हरेक सप्लाई चेन फ्याब्रिकदेखि लिएर एक्सेसरिज सोर्सिङदेखि लिएर कस्ट अफ प्रोडक्सन, यहाँको हाम्रो ह्युमन एउटा लेबर कस्ट भनौँ न, सो त्यो सबै हेर्दाखेरि त जुन भ्याट तिर्नेदेखि लिएर इम्पोर्ट ड्युटिजदेखि लिएर सबै कुरा गर्दाखेरि त त्यो कुराहरूले नै प्रोडक्टको प्राइस डिटरमाइन गर्ने हो नि त। सो त्यो कुराहरूले गर्दाखेरि नै हामीलाई एकदमै मारमा परेको हुन्छ कि त्यो सबै कस्ट आफ्नो कस्टलाई नराखिकन त प्राइसिङ गर्ने कुरै आएन होइन। सो त्यो गरेर चाहिँ प्राइस अलिक महँगो हायर साइडमा हुन जान्छ। सो त्यो कुराहरूलाई पनि गभर्मेन्टले इक्वली इम्पोर्टेन्ट दिनु पऱ्यो, किनभने अब बाहिरबाट इम्पोर्ट ल्याउन मात्रै रोकेर त अनि यहाँ हामीले चाहिँ हायर प्राइसमा बेच्नु पऱ्यो भने त त्यो त फेयर भएन, किनभने त सबैले अफोर्ड गर्न सक्दैन। त्यो भनेपछि त स्क्यारसिटी हुन्छ, त्यो त अनफेयर भयो नि त, ओभरअल मार्केटलाई नै अनफेयर भयो। सो त्यसले गर्दाखेरि हामीले भएको प्रोडक्सनलाई कसरी मिनिमाइज गर्ने, यहाँ भएको टेक्सटाइल इन्डस्ट्रीहरूलाई कसरी ग्रो गराउने, अब गार्मेन्ट इन्डस्ट्रीमै इन्भल्भ हुने डिफ्रेन्ट सप्लाई चेन, फर इक्जाम्पल धागोहरू हुनसक्छ होइन, अब निडलहरू हुनसक्छ example, so fabrics, accessories, so यो रिलेटेड सप्लाई चेनमा हुने यहाँको टेक्सटाइललाई उस्तिकै प्रोत्साहन, लाइक प्रमोसन, पुस, इन्करेज गर्नु पऱ्यो। त्यो सँगसँगै तपाईँको इम्पोर्टहरूलाई अलिअलि रेस्ट्रिक्सन्स गर्दै जानु पऱ्यो होइन। अनि त्यसपछि यहाँ नपाउने चिजलाई हामीले बाहिरबाट फिनिस गुड्स नभए पनि तपाईँको अनफिनिस्ड गुड्सहरूलाई एउटा प्रोडक्ट कम्प्लिट गर्न ल्याउने प्रोडक्टलाई त त्यहाँबाट पनि हाई ड्युटिज, हाई कस्टम्सले त कतैबाट सपोर्ट गरेन।
गुणस्तरीय उत्पादन बजारमा सजिलै बेच्न सकिन्छ भन्ने उनी सोच्थे, तर बजारमा विदेशी ब्रान्ड सरहका उत्पादन बोकेर पुग्दा लोगोको लेबलमा उनका उत्पादन राख्न कुनै व्यापारीले मानेनन्। बरु लोगोको लेबलको ठाउँ विदेशी कम्पनीको नक्कली लेबल राखेर बिक्री गर्ने शर्तमा उनका उत्पादन राख्ने भन्थे। उनमा भने लोगोलाई नेपाली ब्रान्डका रूपमा देशसँगै अन्तर्राष्ट्रिय बजारमा पुर्याउने हुटुटी थियो। सोनाम उमेर र अनुभव दुवै हिसाबले परिपक्व हुन बाँकी थियो, तर उनको उद्यमशीलता र नेपालमै भन्ने उद्देश्य र सोच भने दृढ थियो। त्यसैले त अनेकन अप्ठ्यारा र अल्झनबाट समेत हरेस खाएनन्।
नेपाल फिर्ता आएर यस्तो च्यालेन्जेस स्ट्रगल गर्नु भन्दा त बाहिर यही स्ट्रगल गरेर better life, more happy or better standard of living हुन्थ्यो कि जस्तो त टाइम टाइममा डेफिनेटली आउँछ। तर पनि अझै गिभअप गरेको छैन। सो नेपालमै केही गर्नुपर्छ भन्ने नै छ। सो त्यही खालको एफर्ट, हार्डवर्क, आफ्नो टिमलाई पनि त्यसरी इन्करेज गरिरहेको छु होइन। दाइले पनि त्यही अनुसार सपोर्ट गरिरहनु भएको छ। So let's see,
लोगो फेसनलाई ब्रान्डिङसँगै मार्केटिङलाई तीव्रता दिएका सोनामले अन्तत उत्पादन थालेको करिब एक वर्षपछि झम्सीखेलमा लोगो फेसनको पहिलो शाखा विस्तार गरे।
डिफ्रेन्ट प्रोडक्टको डिफ्रेन्ट मार्केट सेगमेन्ट त आफै बिल्ड क्रिएट भइ नै हाल्छ, छ पनि मार्केट होइन। फर इक्जाम्पल अहिले मैले भने जस्तो तपाईँको एकदम चिपर प्रोडक्टहरू पनि छ, एकदम हाई एन्ड प्रोडक्टहरू पनि छ होइन। सो त्यो प्रोडक्टहरूमा आफूले आफूलाई कसरी कुन सेगमेन्टमा पोजिसन गर्ने भन्ने पनि इक्वली इम्पोर्टेन्ट हुन्छ। सो हाम्रो केसमा चाहिँ हामीले चाहिँ एकदम हाई स्केल पनि होइन कि हाम्रो एकदम लो एन्ड पनि होइन कि सम मिडल एभरेज भनौँ न, त्यो टार्गेट मार्केट चाहिँ हाम्रो हो।
होइन। सो त्यसले गर्दा त्यसलाई नै फोकस गरेर गरिरहेछौँ। अब एक्सक्लुसिभ गऱ्यो भने तपाईँको त्यही त हो नि, हाई मार्केट त छ तर त्यो एकदम निस मार्केट हो कि। सो नेपालको मार्केटलाई मैले बुझ्दाखेरि चाहिँ मेजोरिटी यो धेरै मार्केट साइज कुनको चाहिँ ठुलो छ भन्दाखेरि तपाईँको लोवरदेखि मिडल भनौँ न, मिडल भन्दा पनि अझ मास, लोवर मासमा टार्गेट गर्न सक्यो भने त्यो मार्केट चाहिँ one of the best market हो। प्लस नेपालको मेजोरिटीलाई टार्गेट गर्न सक्ने नै त्यो हो कि हजुरको हाई एन्ड प्रडक्ट बनाएर स्मल क्वान्टिटिजमा प्रिमियममा बेचेर त त्यो पनि एउटा आफ्नै मार्केट क्रिएट, त्यसमै मार्केट हुनसक्छ। तर हाम्रो केसमा चाहिँ हाम्रो मिडल लेभल र लोवर मिडल हुन्छ नि, त्योभन्दा मुनिको मार्केटलाई चाहिँ हामीले टार्गेट गर्ने हाम्रो लङ टर्म प्लान छ। तर एज अफ now चाहिँ अब इन टर्म्स अफ प्राइसिङ हाम्रो चाहिँ मिडल रेन्जमा छौँ। हाम्रो प्रोडक्ट रेन्जेसहरू तपाईँको हेरिकन 2500, 2000, 3000को रेन्जमा, अब अरू कुनै कुनै वुलन प्रोडक्टहरू अब 4000, 5000 त्यो हेरिकन छ। तर पर्फेक्ट मार्केट चाहिँ नेपालमा धेरै जस्तो इन टर्म्स अफ बिजनेस र मार्केट हेर्दाखेरि चाहिँ मैले भनेको चाहिँ लोवर एकदम high premium high end market भन्दा पनि त्यो मार्केट चाहिँ बेसी प्रफिटेबल देखिन्छ।
मुख्यतः नेपाली ब्रान्डलाई ग्राहकले ढुक्कले किन्ने अवस्थामा पुर्याउनुपर्छ भन्ने सोचका साथ उत्पादन थालेका सोनामले झम्सिखेलसँगै नयाँ बानेश्वर, दिल्ली बजार र बौद्धमा गरी लोगोका स्टोर सङ्ख्या 4वटा पुर्याएका छन्। साथै अनलाइन मार्फत पनि लोगोका उत्पादन बिक्री गर्दै आएका छन्, जहाँ लोगोको क्याजुअल, अफिस वेयर लगायतका shirt, T-shirt, pant, long coat, trousers लगायत उपलब्ध छन्।
म्याक्सिमममा जाँदाखेरि हाम्रो वुलनको लाइक विन्टरको लङ कोटहरू, ज्याकेटहरू हेर्दाखेरि चाहिँ हाम्रो 6000, 7000सम्म पनि जान्छ, 8000सम्म पनि जान्छ होइन। तपाईँको स्टार्टिङ चाहिँ हाम्रो एभरेजमा भन्नुभयो भने चाहिँ 1500, 1500, 1800, 2000, सो यो रेन्जको प्रोडक्ट चाहिँ हाम्रोमा। सो एभरेज सबैलाई एभरेज गरेर भन्नुपर्दा चाहिँ हाम्रो 2500, 3000को हाम्रो प्राइसिङ रेन्ज चाहिँ त्यसमा छ। हाम्रो चाहिँ अब अनलाइन प्रेजेन्स पनि छ, आफ्नै वेबसाइट छ होइन, लोगोको वेबसाइट छ, इन्स्टाग्राम सोसल ह्यान्डल्सहरू उत्तिकै एक्टिभली चलाउनुहुन्छ अहिले होइन। सो हाम्रो स्टोरहरू झम्सिखेल, बानेश्वर, दिल्ली बजार, बौद्धमा छ। सो त्यहाँ स्टोरबाट पनि हजुरले त्यहाँ गएर प्रोडक्ट चेक गरेर फिडब्याक दिन सक्नुभयो, आफ्नो पर्चेस गर्न सक्नुभयो। त्यो सँगसँगै हाम्रो सोसियल मिडिया थ्रुबाट इन्स्टाग्राम, फेसबुक अनि त्यसपछि हाम्रो वेबसाइटको थ्रुबाट पनि कनेक्ट गर्न सक्नुहुन्छ।
नेपाली बजारका सजिला अप्ठ्यारा पक्ष बुझ्दै लोगो फेसनलाई अगाडि बढाएका सोनामले हाल करिब 70 जनालाई प्रत्यक्ष रोजगारी दिइरहेका छन्।
कोभिड अगाडि त हाम्रो बिजनेस एक्सपेन्सनको लागि हामी एकदमै लागिरहेको थियौँ, कन्फिडेन्ट पनि थियौँ। आउट अफ भ्याली स्टोरहरू एक्सप्यान्ड गर्ने, फ्रेन्चाइजको लागि कोही इन्ट्रेस्टेड हुनुहुन्छ दिने भन्ने हिसाबमा थियो होइन। तर यो कोभिड पछि चाहिँ अलिकति हामीलाई सेटब्याक भएको छ। तर पनि लङ टर्ममा चाहिँ यो बिजनेस, यो ब्रान्डलाई आफ्नै हिसाबमा बिस्तारै बिस्तारै ग्रो गर्दै जाने अनि एक्सप्यान्ड गर्दै जाने, त्यो सँगसँगै आफ्नो रिटेल ब्रान्ड सँगसँगै, किनभने हाम्रो त आफ्नै म्यानुफ्याक्चरिङ, आफ्नै रिटेल, ओभरअल होल प्रोसेस हामी आफैले हेर्छौँ कि, so which is challenging in itself होइन। सो त्यसले गर्दाखेरि अलिकति डिफिकल्ट पनि छ। त्यही भएर रिटेललाई पनि सँगसँगै लगाउने, सो म्यानुफ्याक्चरिङलाई पनि सस्टेन गर्नको लागि चाहिँ कर्पोरेट अर्डरहरू, सो एक्सपोर्टको लागि के कसरी के गर्न सकिन्छ, सो आफ्नो नेपालमा पनि गार्मेन्ट प्रोडक्सन हुन्छ है भन्ने खालको एउटा प्रमोसन गर्नलाई के के एफोर्ट लाउनुपर्छ, आफ्नो इन्डिभिजुअल एफोर्ट प्लस गभर्मेन्टको एसोसिएसनको थ्रुबाट के कस्तो एफोर्टहरू लाग्न सकिन्छ। सो त्यसको थ्रुबाट ब्रान्डलाई पनि, आफ्नो इन हाउस ब्रान्डलाई पनि किपअप गर्दै जाने। एकदम एग्रेसिभली एक्सपेन्सन भन्ने जस्तो प्लान छैन, बिस्तारै बिस्तारै आफ्नै हिसाबमा स्लो प्रोग्रेस अलिकति इफेक्टिभ नै हुन्छ जस्तो लाग्छ मलाई। त्यसरी गर्दै जाने अनि साइड बाई साइड चाहिँ हाम्रो म्यानुफ्याक्चरिङलाई पनि सस्टेन गर्नको लागि बाहिरको अर्डरहरू, अरू ब्रान्डको अर्डर्सको सामानहरू एक्सपोर्ट, सो त्यो लाइनलाई पनि हामीले सँगसँगै लग्ने भन्ने चाहिँ अहिलेको करेन्ट स्ट्राटेजी र प्लान चाहिँ हाम्रो त्यो छ। डेफिनेटली जो जो बाहिर हुनुहुन्छ सो आफ्नो एक्सपिरियन्स, नलेज गेन गर्नुहोस्, नेपालमै केही गरौँ। एक्लैले म एक्लै, म जस्तै अरू थुप्रै नेपालमा धेरै फर्केकोहरू पनि छ होइन, सुनिन्छ पनि। सो एकजनाले एफोर्टले मात्रै हुँदैन, सो सबैजना मिलेर केही गरौँ भन्ने हो। अब त्यसलाई नै टप प्रायोरिटीमा राखेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, युरोपको अवसर छाडेर स्वदेश फर्किएर पारिवारिक उद्योगलाई बिउत्याउने सोनामको साहस हामी सबैका लागि ठुलो प्रेरणा समेत हो। सोनामको नेपालमै भन्ने दृढता र हुटुटीले आज बन्द भइसकेको एउटा उद्योगको सटर मात्र खुलेको छैन। धेरैका लागि नेपालभित्रै रहेर अप्ठ्यारोलाई अवसरमा बदल्ने प्रेरणा समेत बनेको छ। हवस् त, आजको नेपालमै यति नै। अर्को श्रृङ्खलामा हामी अर्को प्रेरणादायी कथा देखाउनेछौँ। नेपालको फर्निचर क्षेत्रमा अवसर देखेका एक उद्यमीले फर्निचरलाई डिजिटल प्रविधिसँग जोडेर कसरी देशकै नम्बर 1 फर्निचर ब्रान्डका रूपमा फर्निचर हबलाई स्थापित गरे। प्रतीक्षा गर्नुहोस्।